आज विशेष मिरिकमा बिहानै आइपुग्नु भएको छ। क्याम्पेनिङको कारणले आउनुभयो या त अन्य विशेष कारणले आउनुभएको छ?
क्याम्पेनिङको कारणले चाहिँ होइन, म अहिले क्याम्पेनिङ गर्न सक्ने स्थितिमा छुइनँ। म हिजो मात्रै पनि डाक्टरकै उपचारमा थिएँ। आज पनि म अहिले यहाँबाट बिहान फर्केर गएर मेरो अल्ट्रासाउन्डहरू छ है, म बिरामी छु। यद्यपि आज म मिरिक आएको कारण चाहिँ हिजो राति नै आउन मन लागेको थियो, म एकदमै बिमारी थिएँ, अत्यधिक राति भइसकेको थियो र आइनँ। मैले हिजो बेलुकी राति चाल पाएँ मिरिकमा यहाँ 7 नम्बर वार्डमा एउटा घरमा आग लागि भएको। क्षेत्र विधायकको योभन्दा पहिला पनि मिरिकमा घरमा आग लागि हुँदा म आएकै थिएँ, त्यति बेला चुनाव थिएन र चुनावको कारणले होइन, म क्षेत्र विधायकको हैसियतमा त्यो आग लागि भएको घरमा त्यहाँका जो पीडित परिवार छन् उनलाई भेट्न, आँखाले हेरेर त्यो धनजनको क्षति के कसो छ त्यो हेर्न भनेर आएको म।
छ। भनेपछि आज तपाईँको मिरिकमा क्याम्पेनिङ हुन्छ कि हुँदैन, चुनाव प्रचार प्रसार हुन्छ कि?
हुँदैन, किनभने मैले एमसिसीबाट यसको पर्मिसन नै, मेरो हेल्थले नै सपोर्ट नगरेपछि निकालेको छुइनँ, म क्याम्पेनिङ गर्दिनँ। म त्यहाँ अघि गएँ, जुन घरमा आग लागि भएको थियो, गएर मैले हाम्रो यहाँ मिरिकका जो डिजास्टर म्यानेजमेन्टका अधिकारी हुनुहुन्छ एसडिडिएमओ शिवाजी, मिस्टर शिवाजी, उहाँसँग मैले बातचित गरेँ फोनमा, टेलिफोनिकल्ली। म यहाँ आएको छु, यस्तो यस्तो देखेँ र तपाईँहरूले के गर्दै हुनुहुन्छ भनेर मैले खोज खबर लिँदा हिजो कम्बल जस्ता कम्बल अनि केही सामग्री दिएको रहेछ, किन घरमा त केही पनि बचाउनु पाएको रहेन रहेछ, मैले आँखाले हेरेँ। र आज चाहिँ मैले उहाँलाई तपाईँहरूको यहाँ सहयोगको खाँचो पर्छ, किनभने म आफै अब विधायकको तौरमा म पनि केही कुरा त दिन सक्थेँ, तर अहिले अब चुनावमा म आफै उम्मेदवार भएको कारणले यति बेला मैले केही पनि वितरण गर्नु हुँदैन, त्यसलाई प्रलोभनको रूपमा हेरिन्छ, त्यसलाई एमसिसीको कोड अन्तर्गत त्यो गलत मानिन्छ भनेर चाहिँ म दिन सक्दिनँ। अनि मैले एसडिडिएमओलाई भने म अहिले केही दिन नसक्ने अवस्थामा छु, म हेर्न आएको छु, तपाईँले यहाँ विशेष निगरानी दिनुपर्छ, यति बेला यहाँ विधायकको हातखुट्टा बाँधिएको छ नियम कानुनले भनेर भन्दा चाहिँ उहाँले भन्नुभयो आज मिरिक म्युनिसिपालिटीको सहयोगमा त्यहाँ केही दिइनेछ, गएर हेरेर भनेर भन्नुभयो। त्यो राम्रै कुराकानी भयो।
सर,
म आज अब यसै तपाईँलाई म त्यस पछाडि चाहिँ मैले तपाईँहरूसँग सम्पर्क गरेर यहाँ आएँ। यहाँ म किन आएँ भन्दा चाहिँ म त्यहाँ भिजिटमा आएको थिएँ भन्नलाई आएको होइन। म मिरिक हाम्रो प्रेस मिट जुन चाहिँ मिरिकको पत्रकार तपाईँको यो के भन्छ प्रेस क्लब छ है, सम्भवतः मलाई लाग्यो मेरो हेल्थले जुन प्रकारले मलाई सपोर्ट गरिरहेको छैन, सायद म मिरिकमा यसरी वार्डहरू घुम्न या मिरिकको जनतासँग सम्पर्क गर्न आउन सक्छु कि सक्दिनँ भन्ने म आफैलाई शङ्का भइरहेको छ। त्यो अवस्थामा म आएको बेला कमसेकम प्रेसको माध्यमबाट भए तापनि जनतासँग यदि कुनै प्रकारको म बारेमा केही दुविधा या केही प्रश्नहरू छ भने त्यो तपाईँहरूले जनताको प्रश्न सोधिदिनुहुन्छ भनेर आएको।
विशेष गरी अब अहिले चुनावी माहौल छ, तपाईँ स्वयं पनि उम्मेदवारिता दिइरहनु भएको छ होइन?
हजुर
गृह मन्त्रालयको पत्र फोन भन्ने चाहिँ हिजोदेखि एउटा आइरहेको छ, अघि आइरहेको छ होइन?
ज्यू,
तपाईँले सानो क्लिप बनाएर पनि त्यसबारे जानकारी गराउनु भएको थियो होइन? गृह मन्त्रालयबाट फोन आउनु तपाईँले स्वयंले पनि भनि त सक्नुभएको छ किन आयो होला भन्ने, त्यो एउटा तपाईँकोमा त्यो जिज्ञासा जुन चाहिँ मनमा थियो त्यो त तपाईँले निकालिसक्नु भनिसक्नु भएको छ।
हजुर भनिसक्नु।
तरै पनि आज जुन प्रकारले गृहमन्त्री चाहिँ फेरि दार्जिलिङ आइरहनु भएको छ होइन, अस्तिको दिन गृह मन्त्रालयबाट तपाईँलाई फोन आउनु र आज गृहमन्त्री दार्जिलिङ आउनु, के लाग्छ तपाईँलाई यो विषय?
हेर्नुहोस्, अब धेरैजनाले मलाई ट्रोल पनि गर्दैछन् यसमा, के खोज्नु बजगाईलाई फोन गर्थ्यो, झुटो बोलेको जस्तो नि, आम्बो बजगाईलाई पो फोन आउनु अरे भन्ने खालको त्यो कमेन्टहरू पनि देख्दैछु। मैले त्यो बिचको नम्बर चाहिँ डिलिट गरेको छु, डिलिट होइन छोपेको छु, किनभने मैले गृह मन्त्रालयको नम्बर सबैमा सार्वजनिक गर्नु मिलेन। यही हो आएको नम्बर, हेर्नुहोस् है। अनि यही हो। अनि यदि मलाई गृह मन्त्रालयबाट फोन आएको छैन भने गृह मन्त्रालय जस्तो कुरामा को फोनलाई मैले गृह मन्त्रालयलाई नै कटघरामा उभ्याएर झुटो प्रचार गर्दैछु भने गृह मन्त्रालय भनेको भारत सरकार हो होइन।
म तत्काल गिरफ्तार भएको हुनुपर्छ यदि मैले झुटो बोल्दैछु भने। ओके, त्यस्तो होइन, ट्रोल गर्नेले गर्दै गर्छन्। फोन आएको हो, यो दिल्ली होम मिनिस्टर लाइन 1 बाट फोन आएको हो मलाई। अनि मैले जुन कुराहरू त्यसमा राखेँ, मलाई सुझावहरू मागे भन्ने कुरा म आफै पनि अचम्मित भएँ। मलाई किन सुझाव माग्नु, म त इन्डिपेन्डेन्ट क्यान्डिडेट, मेरो लागि भोट माग्न आएको भए मैले सुझाव दिनु होइन। मैले त्यो कुराहरू गरेँ। यद्यपि मैले एउटा कुरा चाहिँ भने, यदि बोल्नु नै हुन्छ गृहमन्त्रीले यहाँ आएर भनेदेखि चाहिँ अलग राज्यको घोषणा गरेर जानु भनिदिनु भने मैले, किन मेरो प्रथम मुद्दा नै त्यही हो, योपालि चुनावको मेरो पहिलो मुद्दा नै त्यही छ, अलग राज्य। त्यो माथि बोलिदिनु भने अन्य कुराहरू त मैले त्यो तपाईँको क्लिपमा भनिहालेको छु, त्यो दोहोऱ्याइरहनु जरुरत छैन है। आए उनी आज, मलाई लाग्छ उनले आज ठुला ठुला आश्वासनहरू दिएर जान्छन्। त्यो आश्वासन त्यसरी नै दिन्छन् जसरी 2009 तिर प्रधानमन्त्री मोदीले हामीलाई औँला भाँची भाँची जात गोष्ठीको नाम भनी भनी आश्वासन दिएका थिए। आज गृहमन्त्रीले त्यसरी नै आश्वासन दिन्छन् जसरी 2019 को चुनावमा के अरे कालिम्पोङमा उनले नै बोलेका थिए। आश्वासन आज त्यसरी नै दिन्छन् जसरी 2019 को घोषणापत्रमा हामीलाई बीपीएस र जनजाति भनेर लेखिएको थियो। यो त आश्वासन हो। उहाँहरूको सरकार बितेको 5 वर्षमा लोकसभामा पूर्ण बहुमत थियो, राज्यसभामा पूर्ण बहुमत थियो, गृहमन्त्री उहाँ स्वयं हुनुहुन्थ्यो, गोर्खा सांसद थियो र त गोर्खाको लागि केही भएन भने योपालि त घोषणापत्रमा पनि केही लेखिएको छैन। यो आश्वासनको भरमा हामी अझै कति दिन जिउनु पर्ने, हामी अझै कति दिन बाँच्नु पर्ने, मलाई लाग्छ जनताले यो प्रश्न सब अब सायद सरकारलाई, सरकार चलाउने पार्टीलाई, सरकार चलाउने पार्टीका नेताहरूलाई सोध्ने समय आएको छ।
घोषणापत्रमा यसपालि भाजपाको घोषणापत्रमा जुन प्रकारले तपाईँ पनि चिच्चै चिच्चै कराउनु भयो होइन, 19मा लेखिएको बीपीएस अनि 11 जात गोष्ठी लेखिएन छैन, अनि पहाडको लागि भने तापनि पश्चिम बङ्गालको पहाडी क्षेत्र भनेर कुनै प्रकारको उल्लेख नगरी लेखिएको त्यो केही उयो छ है।
छैन, केही पनि छैन, छैन, छैन,
तर यस्तोमा पनि अहिले भारतीय जनता पार्टीका नेता अनि अलायन्स दलका नेताहरूले चाहिँ 2026 सम्ममा के हुन्छ, गर्छ, भाजपाले दिन्छ, भाजपाले नै गर्छ भन्ने किटान गर्दै हिँडिरहेका छन् नि त उहाँहरूलाई यसलाई कसरी हेर्नुहुन्छ?
उनीहरूले सायद यहाँका क्षेत्रीय दलका नेताहरूले आफ्नो अन्तरात्मालाई चाहिँ थन्काइसकेका छन्। उनीहरूसँग त्यो अन्तरात्मामा त्यो गोर्खा तत्त्व, यहाँको माटो, यहाँको भूमि, संस्कार संस्कृति भन्ने जुन चाहिँ भित्री भावनालाई चाहिँ थन्काइसकेका छन् क्षेत्रीय दलका नेताहरूले। नभएदेखि कि चाहिँ भने उहाँहरूले त्यो बिरबलको खिचडी भन्ने कथा पढेका छैनन् या सुनेका छैनन्। हेर्नुहोस् है, हामीलाई त त्यो टाढोमा आगो देखाएर चाहिँ खिचडी पाक्दैछ भने जस्तो हो नि त। यो त 15 वर्षदेखि, यो पालि त 20औं वर्षमा त मुद्दा पनि हरायो भनेदेखि सांसदलाई के आधारमा चाहिँ, मतलब राजु विष्टलाई के आधारमा चाहिँ उनीहरूले सघाउँदैछन्, त्यसको त आधार हुनु पर्यो होइन। अनि राजु विष्टले चाहिँ मुद्दाको लागि सघाएको भनेर उनीहरूले भन्छन् भने मैले भिडियो पनि देखाइसकेँ, मेरो सोसियल मिडियामा हालेर पेपर कटिङ पनि मैले देखाइसकेँ। 9 जुन 2022 मा गृह के अरे जेपी नड्डा साहबले मलाई अलग राज्य बारेमा नबोल भनेको दिन र मैले बोलेको दिन राजु विष्टले त कलकत्ताको प्रेसलाई त मलाई व्यक्तिगत रूपमा पनि अलग राज्य चाहिँदैन भनेका छन्। त्यसो के आधारमा क्षेत्रीय पार्टीहरूले सघाउँदैछन्? यति चिच्याइ चिच्याइ सत्य बोल्दा पनि यदि पहाडले सुन्दैन भने, पहाड बहिरो बस्छ भने आउने भावी पिँढीको भविष्य, आउने भावी पिँढीको जुन चाहिँ जीवन छ त्यो बहुत अँध्यारोमा जान्छ, त्यसलाई कसैले रोक्न सक्दैन।
पहाडले जुन प्रकारले तपाईँले भन्नुभयो पहाड बहिरो भयो भने, पहाड अन्धो भयो भने भनेर भन्नुहुँदैछ होइन, र आँखा चाहिँ कसले खुलाउने त? खुलाउने कोसिस कसले गरिरहेका छन् त?
अच्छा, निरन्तर मैले यो झुटको पर्दाफास गरिरहनु, निरन्तर म प्रमाणसँग बोल्नु, म प्रमाण बेगर त आजसम्म बोलेको छुइनँ हेर्नुहोस् है।
अनि
निरन्तर म प्रमाणसँग बोल्नु, यो हुँदैछ भनिरहनु, त्यो के मैले आँखा खोलेको होइन। आज म तपाईँलाई एउटा कुरा भन्छु, गोर्खाको लागि भाजपा र टिएमसीमा के अन्तर छ? केही पनि अन्तर छैन, दुईजना समान हुन्। कसरी? म तपाईँलाई जब पश्चिम बङ्गालको विधानसभामा टिएमसी पार्टीको सरकारले, ममता ब्यानर्जीको सरकारले हाम्रो भावनाको विरुद्धमा गएर अखण्ड बङ्गालको प्रस्ताव ल्यायो, बङ्गाल टुक्रिनु।
अखण्ड बङ्गालको प्रस्ताव ल्यायो। त्यति बेला भाजपाले त्यो प्रस्तावलाई समर्थन गरेछ। भाजपाको हो लिडर अफ अपोजिसनले समर्थन गर्यो। तपाईँले हेर्नु भएको छ, रेकर्ड पल्टाएर हेर्नुहोस्। त्यति बेला चिच्याइ चिच्याइ विरोध गर्ने आफ्नै पार्टीको विरुद्धमा गएर त म मात्रै थिएँ त। त्यति बेलै बुझ्नुपर्छ नि त भाजपा चाहिँ हाम्रो मुद्दाको पक्षमा छैन भनेर। त्यो विधानसभामा घटेको घटना हो। अनि त्यो मात्रै होइन, म विधायक पनि हो, म राज्य कमिटीको मेम्बर पनि हो, थुप्रै दायित्वहरूभित्र म छु। त्यो भित्र मैले अलग राज्यको माग राख्दा मलाई कति दबाब भयो, मलाई कति प्रेसर भयो, मलाई कहाँ कहाँ के के भयो, त्यो त मलाई थाहा छ नि त। त्यो कुरा पो बताउँदैछु त म जनतालाई। घरमा बसेर टेबलमा बसेर फेसबुकमा लेखेर मेरो विरोध गर्नेहरूले त म माथि घटेको घटना देखेका छैन। विधानसभाभित्र हामीलाई इन्फ्लक्स भन्दा मैले चिच्याएको मेरो आँखामा विधानसभाभित्र आँसु आएको देखेका छैनन्। त्यो दिन मलाई अलग राज्य बारेमा नबोल, बोलिस् भने ठिक हुँदैन भनेर मेरै पार्टीको नेताले विधानसभाभित्रै भनेको त यी फेसबुकमा लेख्नेहरूले देखेका छैनन् नि त, होइन? मलाई थाहा छ नि त हामीलाई हाम्रो मुद्दा बोकेको छैन पार्टीले भन्ने कुरा। त्यो कुरा बताउँदै हिँड्दैछु त म।
ती भनिरहँदा पनि फेरि भाजपाका विधायक, दार्जिलिङका विधायकले चाहिँ तपाईँलाई बार बार पोलिटिकल्ली डेथ भएको मान्छे हो, व्यक्ति हो भनेर भनिरहन्छन्।
होइन,
उहाँले त्यो तपाईँमाथि आरोप लगाइरहनुहुन्छ।
माया लाग्छ ती भाइको मलाई, दयनीय अवस्थामा छन्, मानसिक रूपमा विक्षिप्त भएको जस्तो लाग्छ मलाई उहाँको शब्दहरू सुन्दा, शब्द प्रहारहरू, घरि मलाई दुई मुखे साँप, घरि मलाई कुकुरसँग तुलना, त्यो त मानसिक विक्षिप्त व्यक्तिले मात्रै अर्कालाई लगाउने आरोपहरू। अनि म उहाँलाई होइन, अब एउटा त्यस्तो विक्षिप्त व्यक्तिलाई त मैले भन्नु मिलेन होइन, तर उहाँको कुरा सुन्ने पत्याउनेहरूलाई चाहिँ म एउटा कुरा भन्न चाहन्छु। त्यो चाहिँ के भन्दाखेरि यो बजगाईको राजनीतिक अन्त होइन, यो गोर्खा राजनीतिको नयाँ सुरुवात हो। यो चुनाव यो स्टार्टिङ हो। हेर्नुहोस्, किन आजसम्म पहाडमा हामीले विश्वास गरेर बसेका राजनीतिक दलहरू जसले अलग राज्यको मुद्दालाई लिएर जन्मे ती दलहरू अहिले आएर चरित्र हेर्दाखेरि चाहिँ जहिले पनि लोकसभा चुनाव आउँछ उनीहरूलाई चाहिँ एउटा केन्द्रको पार्टी चाहिँ थाङ्रा चाहिन्छ। त्यो थाङ्रा छैन भने उनीहरू उभिनै सक्दैनन्, लहरिएर जानुपर्छ त्यसमा। आज पहाडमा हेर्नुहोस्, सीपीआरएम थाङ्रा लागिरहेको छ होइन, गोजमुमो थाङ्रा लागिरहेको छ, जीएनएलएफ थाङ्रा लागिरहेको छ, अझै एडवर्ड जुके पार्टी हेर्नुहोस् कङ्ग्रेस पार्टीलाई थाङ्रा लगाइरहेको छ होइन। त्यसले गर्दाखेरि यो थाङ्रा लाग्नुपर्ने, हामी चाहिँ आदि विधायक हो, पहाडको भोटले मात्रै जित्दैनौँ भनेर मधेसलाई कन्भिन्स गर्नु नसक्ने यो लहरे पार्टीको रूपमा पहाड चलिरहेको छ। हेर्नुहोस्, म चाहन्छु पहाड आफ्नै खुट्टामा उभिएको हुनुपर्छ, थाङ्रा लाग्ने जरुरत छैन, उभिन सकिन्छ। अनि योपालि म प्रमाणित गर्छु आधा एमपी भन्नेहरूलाई, पहाडको एमपी चाहिँ आधा एमपी हो, मधेसको भोटको लागि चाहिँ हामीले नेसनल पार्टी सघाउनु पर्छ भन्ने मानसिकता भएकोहरूलाई योपालि म प्रमाणित गर्छु। एक्लो बजगाई जसको कुनै पार्टी छैन, जसको कुनै सेटअप छैन, अरू पार्टीको त सेटअप छ नि त आफ्नै है, सेटअप छैन, त्यो व्यक्तिले मधेसबाट सर्वाधिक भोट ल्याएर यहाँको एमपी चाहिँ आधा एमपी होइन, पुरा एमपी हो भनेर म प्रमाणित गर्छु।
बजगाईले बार बार भनिरहेको छ गोर्खाल्यान्डको मुद्दालाई लिएर नै तपाईँ अघि आइरहनु भएको छ होइन, छुट्टै राज्य अथवा गोर्खाहरूको
म नोमेनक्लेचरमा गएको छुइनँ, म अलग राज्यको मुद्दालाई
हजुर अलग राज्यलाई नै तपाईँले बार बार प्रेसर दिइरहनु भएको छ, यही कुरोलाई अघि राखिरहनु भएको छ। तपाईँको मुद्दा चाहिँ केवल अलग राज्य हो या त अन्य पनि रहन्छ?
अन्य छ। अब म सम्भवतः मिरिकमा चुनाव प्रचारमा आउन सकिनँ अरे, मलाई मेरो शरीरले सपोर्ट गरेन अरे, किनभने म बिमारी छु, चुनावको प्रचारको दिन अब 4 दिनमा कति उब्रेको छ होइन भने तपाईँहरूको माध्यमबाट जनताको कान कानमा यो कुरा पुगोस्। म एउटा कुरा भन्छु, किन बजगाईलाई भोट दिनु? यत्रो यत्रो राष्ट्रिय पार्टी, कहिले हामीले कङ्ग्रेसलाई जितायौँ, कहिले सिपिएमलाई जितायौँ, कहिले हामीले के अरे तपाईँको भाजपालाई जितायौँ है, यत्रो यत्रो राष्ट्रिय पार्टीलाई जिताउँदा त केही भएन, एउटा इन्डिपेन्डेन्टलाई जिताउँदा केही हुन्छ र भन्ने सोच पनि छ। पहिलो कुरो त इन्डिपेन्डेन्टले के गर्न सक्छ भन्ने कुरा हामीले नागाल्यान्डको उदाहरण हेर्दा हुन्छ। त्यहाँ इन्डिपेन्डेन्ट सांसदले विगतमा धेरै कुराहरू गरेको, पोलिटिकल इस्युजहरूलाई केलाएको इतिहास छ, सकिन्छ इन्डिपेन्डेन्ट एमपीले गर्न है। दोस्रो कुरो चाहिँ किन बजगाईलाई भोट दिनु?
म निकट भविष्यको कुरा गर्छु। यो चुनाव घोषणा हुनुको ठिक 3 दिन अगाडि अमित शाहजीले, जो आज दार्जिलिङ आएर बोल्दैछन्, उनले सीएए को घोषणा गरे। म सीएए को विरुद्धमा छु, म एनआरसी को विरुद्धमा छुइनँ है। एनआरसी भनेको त तपाईँको नाम राष्ट्रिय स्तरमा तपाईँ नागरिकहरू पञ्जीकरण हुनु हो, त्यसमा हामीलाई आपत्ति हुँदैन। तर सीएए ले के गर्छ, बङ्गलादेशबाट म्यानमारबाट आएको संख्यालाई चाहिँ यहाँनिर नागरिक बनाउँदा हामी यसै त अल्पसंख्यक भइसक्यौँ। अहिले हेर्नुहोस् त, मिरिकतिरको बुङकुलुङ, खरसाङ, कालेबुङतिरको रेभेन्यू भिलेज जति सबै अर्काले किनिसके, हामी सकिसकेका छौँ होइन। यस्तो स्थितिमा भोलि हामीले तलको उँधोबाट आएका मान्छेहरूलाई, बङ्गलादेशबाट आएका, म्यानमारबाट आएकाहरूलाई हामीले भटाभट नागरिक बनायौँ भने हामी त्यसै त अल्पसंख्यक भएको छौँ, हामी घोर अल्पसंख्यक हुन्छौँ, हामी माइक्रो माइनोरिटी हुन्छौँ। अन्त त्यो माइक्रो माइनोरिटी भयो भने हाम्रो भाषा कहाँ सुरक्षित बस्छ, हाम्रो संस्कार संस्कृति कहाँ सुरक्षित बस्छ? बस्दैन। त्यसले गर्दाखेरि सीएमा म संशोधन चाहन्छु, जुन चाहिँ 1963 देखि 84 सम्म यो एरियामा आउनु आइएलपी चाहिन्थ्यो, इनर लाइन पर्मिट चाहिन्थ्यो। जसरी पूर्वोत्तर राज्यहरूमा आइएलपी चाहिने ठाउँमा सीएमा छुट दिएको छ, यो एरियामा छुट दियो भनेर म संशोधन माग्दैछु। तर राजु विष्टले संशोधन मान्दैनन्। किन मान्दैनन्? भोलि गएर अमित शाहले नै उनलाई टिकट दिएर पठाएको, अमित शाहले नै लागू गरेको सीएमा राजु विष्टले विरोध गर्छ भोलि? गर्दैनन्। त्यसमा कसले गर्छ त विरोध? कसले गोर्खालाई चाहिँ अल्पसंख्यक हुनुबाट जोगाउँछ त? त्यो त बजगाईले जोगाउँछ। लगत आइहाल्यो, यो चुनाव पछाडि लगत्तै भोग्नुपर्छ पीडा। त्यति बेला बजगाईले ठिक भनेको रहेछ, अब बजगाईलाई सघाउँ भन्दा हुन्छ? बजगाईको हातमा के हुन्छ त्यति बेला? तपाईँले बजगाईको हात बलियो बनाउनु भएन भने बजगाईले केही पनि गर्नु सक्दैन, लुते हातले केही पनि गर्नु सक्दैन। दोस्रो म तपाईँलाई भन्दैछु, 2026 अब लगत्तै 2 वर्ष पछाडि डिलिमिटेसन आयो, पुनर्सीमाङ्कन। डिलिमिटेसनमा सपोज यो दार्जिलिङ अरे, यो डल्लै लोकसभा क्षेत्र, अब यसलाई दुईटा एमपी बनाउने, तल खरसाङको दुईटा विधायक हुने, कालेबुङको दुईटा विधायक हुने, दार्जिलिङ। बङ्गालले के चाहन्छ? बङ्गालको पोलिसी चाहन्छ कि दार्जिलिङलाई यसरी हरिजेन्टल काट्नु, ताकि माथि गोर्खाको एउटाको एउटै विधायक रहोस्, तल चाहिँ उनीहरूको मान्छे विधायक होस् भनेर। हामीलाई अल्पसंख्यक पार्ने खेल चल्छ। अनि त्यो त बीजेपी होस् कि टिएमसी होस्, राज्यको पोलिसी त त्यही हुन्छ। राजु विष्टको पाल्लामाले त्यसको विरोध गर्दैनन्। तर मैले 2 वर्ष अगाडिदेखि काम गरेर आएको छु, कुन कुन पञ्चायत क्षेत्रहरू चाहिँ हामीले गाभेर कसरी डिलिमिटेसन गर्नुपर्छ मैले अलरेडी काम गरिसकेको छु। र म चाहिँ अब डिलिमिटेसन 2 वर्ष पछाडि हुँदा दार्जिलिङ लोकसभालाई भर्टिकल्ली काट्न चाहन्छु। यता पनि हाम्रै मान्छे सांसद बनाउन्, उता पनि हाम्रै मान्छे सांसद बनाउन्। खरसाङ र कालेबुङको सिटमा पनि हामीले हाम्रै मान्छेलाई हाल्न सकौँ। हामीले गुमाएको जस्तो कालेबुङ सिटमा हामीले गुमाएको मालमटेलीको त्यो क्षेत्रहरू चाहिँ हाम्रा मान्छेहरू छन्, त्यो क्षेत्रलाई हामीले समाहित गर्न सकौँ। यी सिलिगुडीमा पनि जलपाइगुडीमा पढेर अल्पसंख्यक भएका हाम्रा मान्छेहरू तोरीबारी, सालुगोडादेखि लिएर ज्योतिनगर क्षेत्रहरूमा छन्, उनीहरूलाई पनि हामी भित्र हाल्न सकौँ र हाम्रो पोलिटिकल डेमोग्राफीलाई बचाउन सकौँ। त्यो एउटा योजना लिएर काम गर्दैछु। 2 वर्ष पछाडि तपाईँहरूले यो सिट चाहिँ अर्कालाई दिने कि हाम्रोमा राख्ने? राजु विष्टको पाल्लामाले त्यो काम गर्दैनन्, किनभने राज्यले जे चाहन्छ त्यही गर्ने हुन् उनीहरू। यसको लागि पनि तपाईँहरूले बजगाईलाई भोट दिनुपर्ने हुन्छ। यो बाहेक एउटा म बडा दुःख लाग्ने कुरा, जनतालाई मैले के भन्दा चाहिँ बुझ्नुहुन्छ, म आफै अचम्भित छु। एउटा म विशेष कुरा गर्छु, जति बेला म जनजाति मामिलामा सबै गोर्खालाई जनजाति बनाउनुको लागि म आरजीआई गएँ। आरजीआईले भनेको आधारमा मैले आएर यहाँ महाकमिटी बनाएँ। महाकमिटी बनाएर मेरो जम्मै डकुमेन्ट ड्राफ्ट गर्नु लागिकन मैले पश्चिम बङ्गाल विधानसभामा मनसुन सेसनमा भने कि हामीले यस्तो ड्राफ्ट बनाउँदैछौँ, तपाईँहरूले अनुमोदन गरेर यसलाई एउटा हामीले एथ्नोग्राफिक रिपोर्ट बनाउँदैछौँ, यसलाई अनुमोदन गरेर तपाईँहरूले केन्द्रमा पठाइदिनुहोस् भने मैले। मेरो प्रोसिडिङ्समा रेकर्ड छ, विधानसभामा मैले बोलेको। मैले त्यो बोल्दाखेरि टिएमसीका मन्त्रीहरूले भने तपाईँले यति भनिसकेपछि हामीलाई कर लाग्छ, हेर्नुहोस् है। तर लगत्तै 7-8 दिन पछाडि राजु विष्ट दिल्लीबाट आएर एयरपोर्टमा के भने, चाहिँदैन, पश्चिम बङ्गाल सरकारले को कुनै अनुमोदन चाहिँदैन। त्यसै मैले गृहमन्त्रीसँग 3 घण्टा भेटेको हो, त्यसै बात मारेको हो, पश्चिम बङ्गालले नदिएको जम्मै मैले भरपाई गरिसकेको छु, 11 जनजाति नै मैले ल्याउँछु, पिपिएस पनि मैले ल्याउँछु भनेर यहाँ मैले बनाएको महाकमिटी फुटाए, मलाई बाधा दिए। आज टिएमसी पार्टीले 11 जनजातिको कुरा घोषणापत्रमा हाल्दा किन घोषणापत्रमा लेखेर देऊ न, लेखेर दिएको तिमीहरूले एथ्नोग्राफिक रिपोर्ट पठाएको 1 महिनामा हामी दिन्छौँ भन्छ त राजु विष्ट। त्यति बेला मैले एथ्नोग्राफिक रिपोर्ट पठाउनु खोज्दा चाहिँ किन रोके? त्यति बेला किन बजगाईको विरोध गरेर अहिले किन यो कुरा गर्दैछन्? एउटा व्यक्तिको दोहोरो चरित्र किन हुँदैछ? जनताले बुझ्नुपर्छ, राजु विष्ट भनेको झुटै झुटको पहाडमाथि बसेको मान्छे हो।
अनि अहिले सबैले आरोप लाउँदैछन्, बजगाईले खालि राजु विष्टलाई गाली गर्दैछ, गोपाल लामालाई त गर्दैन, बजगाईलाई त टिएमसीले पालेको। राजु विष्टले भन्यो ऊ के अरे पिन्टेल भिलेज जाँदै गरेको फुटेज छ, आज 10 दिन भइसक्यो खोइ फुटेज निकालेको। मैले 24 घन्टाको अल्टिमेटम दिएको थिएँ उसलाई। मैले गोपाल लामालाई गाली किन गर्नु? उनीहरू दिँदिनँ भन्नेहरू दिँदिनँ भन्नेलाई किन माग्नु? उनीहरूले दिन्छु भनेकै छैन, उनीहरूलाई ढाँटेकै छैन, दिँदिनँ भने ढाँट्नेलाई पो मैले यहाँ ढाँट्यो भनेर भन्दैछु त। गोपाल लामाले त अस्ति आउँदै भनिहाल्यो त एयरपोर्टमा उत्रेकै बेला दिन टिकट लिएर कि हामीसँग मुद्दा छैन। मुद्दा नहुनेलाई किन भोट हाल्ने? लु भन्नुहोस् त, जससँग मुद्दै छैन गोपाल लामा, जसले भने अब हामीले विकास गर्दै गयो भने मुद्दा सकिन्छ भने, यो त घोर गोर्खा विरोधी बयान हो। यस्तो गोर्खा विरोधी बयान कि विकास गर्यो भने मुद्दा सकिन्छ भन्ने, त्यसो हो भनेदेखि त हामीले उसलाई भोट हाल्ने प्रश्नै आएन। त्यो प्रश्नै आएन भने उसलाई मैले लडाइँको मैदानमा नै राखिनँ नि त, उसलाई मैले मेरो प्रतिद्वन्द्वीकै रूपमा राखिनँ नि त। राखिनँ भने मैले किन गाली गर्ने? त्यसो भएदेखि त मैले सबै एमपीलाई गाली गर्नु, सबै के अरे क्यान्डिडेटलाई गाली गर्नु भने 14 जना क्यान्डिडेट छन्, कतिजनाको त मलाई नाम पनि याद छैन, कता चोपडा चोपडा कता कताबाट उठेका छन्, उनीहरूलाई मैले गाली गर्नु मिल्छ र? मिल्दैन। किन त्यो गाली 50 भोटको लागि मैले किन गाली गर्नु? लु भन्नुहोस्। म त गाली त्यहीँ गर्छु जसले सपना देखाएर गोर्खा जातिको भोट किन्दैछन्, सपना देखाएर जसले ढाँट्दैछन्, लगातार रूपमा ढाँट्दैछन्, त्यो कुरालाई चाहिँ मैले जनता समक्ष राख्नु चाहिँ अन्याय हो कि मैले पनि अरूले जस्तो जति ढाँटे पनि चुपो लागेर पछि पछि यसो गर्दै हिँड्नुपर्ने, मैले यसो गर्दै हिँड्नुपर्ने, म बजगाईले यस्तो गर्दैन, बजगाईले यसो गर्छ, नगर यो लाखेस गर्छ, यहाँ गलत हुँदैछ, यसो गर्छ बजगाईले। हेर्नुहोस्
तपाईँले भन्नुहुन्छ मासिन लागेको मुद्दालाई जोगाउन आफू अघि आएको है, चुनाव पनि लडिरहेको बताउनुहुन्छ।
जी,
तर बीपी बजगाईले एमएलए को सिट पनि नछोड्ने, एमपीको लागि पनि अघि आउने, बीपी बजगाईले त लालचको राजनीति गरिरहेको छ भन्ने आरोपहरू पनि छन् नि, उनीहरूलाई कसरी बुझाउनुहुन्छ?
होइन, म भन्दैछु, यदि यसलाई लालचको राजनीति कसरी, मैले एमएलए को सिट किन छोडिनँ, मैले पार्टीबाट रिजाइन गरेँ किन गरिनँ, यसको कारण मैले धेरैवटा अन्तर्वार्तामा बताइसकेँ। अहिले पनि म सर्टकटमा बताउन चाहन्छु, किनभने हामी मिरिकको जनतालाई सम्बोधन गर्दैछौँ। राजु विष्टहरू चाहन्छन्, कल्याण देवानहरू चाहन्छन् म रिजाइन गरौँ, किनभने मैले रिजाइन गरिसकेपछि यो जुन चाहिँ भत्किएको भाजपा भोट छ त्यो चाहिँ उनीहरूसँग जान्छन् भन्ने उनीहरूको एउटा विचार छ। म उनीहरूलाई त्यस्तो सजिलो हुन दिँदै दिँदिनँ। यो त मेरो चुनावी रणनीति हो, होइन? अब यो चुनाव पछाडि के गर्छु जनताले देखिहाल्छन्। अहिलेसम्म मलाई लाग्दै आएको आरोपहरू कुन चाहिँ पो सत्य साबित भएको छ र यो आरोप पनि सत्य साबित हुन्छ हुने कुरै आएन। तर जहाँसम्म लालचको कुरा गर्छन्, लालच त के मलाई अफर आएन योपालि। एउटा विधायकको सेलेरी 5 वर्षमा कति हुन्छ, त्यसको 100 गुणा अधिक अफर आएन होला र बजगाईलाई आयो नि त, नउठिदेऊ, यो नगर, फल्ना पार्टीमा उठ, यो पार्टीले टिकट दिन्छ, त्यो पार्टीले, यी पनि तिमी यो नबोलिदेऊ, तिमी विथड्र गरिदेऊ, के लान्छौ लैजाऊ भन्ने आयो नि त। बजगाईले लालचको राजनीति गर्थ्यो भने बजगाई अहिले चुनावमा उठेको हुन्थेन, आफ्नो अन्तरात्मालाई बेचेको हुन्थ्यो मुद्रासँग। मुद्दाको होइन मुद्राको, मुद्रा भनेको पैसा है, मुद्दाको होइन मुद्राको राजनीति गरेको हुन्थ्यो बजगाईले। अनि बजगाईले जीवनको रिस्क लिन्थेन। अहिले बिमारी अवस्थामा यसरी हिँड्दैछ, बजगाईसँग चुनाव लड्ने पैसा छैन, मैले घरिघरि भने। त्यसले गर्दा यो लालचको राजनीति होइन। हेर्नुहोस्, अनि अर्को जहाँसम्म तपाईँले लालचकै कुरा गर्नुभयो है, आज म पनि त थैथैमा बस्थेँ होला, मेरो त सेक्युरिटीसम्म त खोसेर लग्यो। आज अलग राज्य माग्ने मान्छेको सेक्युरिटीसम्म खोज्छ भने उनीहरूले गोर्खालाई सपना बेच्दैछन् भने त्यो सपना के विपनामा परिणत हुन्छ? हुँदैन नि त। यो लालचको राजनीति होइन। मलाई जसले जेसुकै आरोप लगाउँदै गरेको हुन्, इतिहासले एक दिन कोर्नेछ बजगाई सही थियो। तर यति हो, पहाडमा एउटा परम्परा छ। हेर्नुहोस्, जबसम्म मदन तामाङले सत्य बोल्दै थिए कोही पनि उनीसँग उभिएन। जब मदन तामाङको हत्या भयो अनि मदन तामाङलाई हिरो बनाइयो र मदन तामाङको रोयल्टी खाने राजनीति पनि गरे। हेर्नुहोस् है, मदन तामाङ सत्य थियो, आमा मदन तामाङ जस्तो हुनुपर्छ नि लिडर, त्यस्तो हुनुपर्थ्यो, पहिले हुनुपर्थ्यो नि त। आज बजगाईले भन्दैछ, आज बजगाईलाई जुन जुन मान्छेहरूले गाली गर्दैछ फेसबुकमा, पेड वर्करहरूले, भोलि मदन तामाङको स्थितिमा बजगाई पुग्यो, भोलि बजगाई मर्यो भने यही गाली गर्नेहरूले मेरो शालिग बनाएर राजनीति गर्छन्, गर्छ नै। यो परम्परा रहेको छ पहाडको। म जनतालाई आग्रह गर्छु, यो परम्परालाई तोड्नुहोस्। मान्छे जिउँदो हुँदा उसले के बोल्दैछ त्यसलाई बुझ्ने कोसिस गर्नुहोस्। मलाई नै भोट दिनुपर्छ भन्ने छैन, तपाईँहरूको विवेक छ भोट दिने। तर कसले गोर्खा उभिनु खोज्दा गोली चलायो, हामीलाई शहीद कसले बनायो, त्यो तत्त्वहरूलाई चिन्नुहोस्। हामीलाई शहीद बनाउँदा सीआरपीएफ कसले पठायो, आँखा चिम्लेर को बस्यो केन्द्रमा, त्यो तत्त्वहरू चिन्नुहोस्। अनि लगातार यहाँ गलत हुँदैछ, यहाँ सही हुँदैछ भन्दै जातिको मुद्दालाई बोकेर निरन्तर रूपमा को हिँड्दैछ त्यो तत्त्वलाई चिन्नुहोस् र भोट हाल्नु जाँदा आफ्नो विवेकले हाल्नुहोस् भन्छु।
अच्छा, जुन प्रकारले अहिले क्षेत्रीयताको पनि कुरा निस्किरहेको छ होइन, भारतीय जनता पार्टी माथि चाहिँ क्षेत्रीयता मास्ने आरोपहरू लागिरहेको छ। बीपी बजगाई स्वतन्त्र रूपमा अघि आएको छ। भाजपाका सदस्य हुँदाहुँदै पनि, भाजपाकै विधायक हुँदाहुँदै पनि स्वतन्त्र रूपमा चुनाव प्रचारमा चुनाव लडिरहेका छन् बीपी बजगाई। र बीपी बजगाईलाई चाहिँ क्षेत्रीयतालाई संरक्षण गरिनुपर्ने कुरोमा कति जोड दिनुहुन्छ अनि भाजपामाथि लागेको आरोपलाई के भन्न चाहनुहुन्छ तपाईँ?
आरोप होइन, जुन दिन जेपी नड्डाज्यूले सिक्किममा गएर regional party is enough, enough is enough, तपाईँहरू मेन स्ट्रिममा आउनुहोस् भन्ने वक्तव्य दिए, त्यहीँबाटै थाहा हुन्छ भाजपाको सोच। रिजनल पार्टी मासिनु भनेको चाहिँ रिजनल एसपिरेसन मासिनु, रिजनल विचार मासिनु हो। रिजनल विचार, रिजनल भावना मासिनु भनेको चाहिँ यहाँको भाषा, साहित्य, संस्कृति सबै मासिनु हो। त्यसलाई केन्द्रीकृत हुनु हो। केन्द्रीकृत हुँदाखेरि त एउटा देशमा एउटै भाषा, एउटा देशमा एउटै पोसाक वेशभूषा, एउटा देशमा एउटै संस्कार, एउटै संस्कृति हुनु हो। त्यसो हो भनेदेखि त देश त विभिन्नतालाई जोडेर सिङ्गो बनेको हुन्छ, होइन? विविधतालाई जोडेर, त्यो विविधतालाई नै मासेर सिङ्गो हुनु भनेको त त्यो त राष्ट्रिय भावनाको विरुद्धमा हो। जेपी नड्डाज्यूले बोलेको कुरा त एन्टिनेसनल कुरा हो, राष्ट्रविरोधी कुरा हो। रिजनल एसपिरेसन मार्नु त रिजनल एसपिरेसनको सुरक्षा त संविधानले गरिरहेको छ। जेपी नड्डाजीले कसरी संविधानको ले सुरक्षा गरेको रिजनल एसपिरेसनको विरुद्धमा उहाँ जान सक्नुहुन्छ? आज भारत देशमा कतिवटा भाषाले मान्यता पाएको छ, भोलि सबैलाई उडाएर एउटा बनाउने, एट सिड्युल पाएको मान्यता सबै उडाएर एउटा बनाउने, कुन सोचमा हिँड्दै हुनुहुन्छ उहाँहरू? त्यही चिज चाहिँ दार्जिलिङमा चाहिँ उहाँ चाहिँ उनले भाषणमा भने, तर यहाँ दार्जिलिङमा चाहिँ त्यो चाहिँ हामीले प्रत्यक्ष रूपमा देख्यौँ। अलग राज्य माग्ने रिजनल एसपिरेसन बोकेका जम्मै दलहरू चाहिँ घोषणापत्रमा यहाँको मुद्दा नहुँदा पनि गएर राजु विष्टको झोलामा पसे। हेर्नुहोस् है, अब त्यो झोलामा चेन लगाएका छन् राजु विष्टले, चुनाव पछाडि यसरी घुमाएर घुमेर हान्छन् रिजनल एसपिरेसनमा। त्यहाँदेखि हेर्नुहोस्, यो चुनावमा राजु विष्टले जिते अरे सपोज भने, एउटा सपोजको कुरा गरेको, जित्न त जित्दैन नेपाली, जिते अरे भने 2 वर्षभित्रमा पहाडमा रिजनल पार्टी मासिएको हुन्छ, यहाँको क्षेत्रीय पार्टीहरू मासिएको हुन्छ। यो लेखेर राख्नुहोस् तपाईँहरूले। त्यति बेला मान्छेले आएर लु बजगाईज्यू तपाईँले त्यति बेला ठिक भन्नुभएको हुन्छ? मान्छेले हगिसकेर दैलो देख्दा हुन्छ, लाज त देखिसक्यो त अर्काले, लु भन्नुहोस् त, हुँदैन नि त। समय छँदै विचार पुर्याउनु पर्यो नि त, होइन? र म अहिले पनि भन्दैछु, क्षेत्रीयता सङ्कटमा छ। म बेसक यहाँ पहाडको विभिन्न राजनीतिक दलसँग मेरो विचार नमिल्ला, गोरा मोमोसँग विचार नमिल्ला, गोजा मोमोसँग विचार नमिल्ला, हाम्रो पार्टीसँग विचार नमिल्ला, क्रामाक्पासँग विचार, सिद्धान्त सबैको नमिल्ला, मेरो कता कता के केमा ठोकिएला, तर म चाहन्छु यहाँ भएका जम्मै क्षेत्रीय पार्टीहरू बाँचेको हुनुपर्छ। उनीहरू बाँचे भने यहाँको रिजनल एसपिरेसन बाँचेको हुन्छ। रिजनल एसपिरेसन बाँच्यो भने हामी बाँचेको हुन्छौँ, हाम्रो संस्कार संस्कृति भाषा बाँचेको हुन्छ। म सबैलाई आग्रह गर्छु, नेताले त बुझेनन् रिजनल एसपिरेसन बचाउन, नेताले त बुझेनन् यहाँको क्षेत्रीय पार्टी बचाउने विचार। जनताले चाहिँ प्रयास गरिदिनुहोस् योपालि क्षेत्रीय पार्टीहरू बचाउँ हामी। र क्षेत्रीय पार्टी बचाउनु हो भनेदेखि चाहिँ राजु विष्टको झोलामा हालेको मुद्दा चाहिँ बाहिर निकालेर बीपी बजगाईको हातमा दिनुहोस्। र सजिलो छ बीपी बजगाईको हातमा दिनु। चुनावको सिम्बल सेफ्टी पिन होप्सियो, होइन? होप्सियो भनेको के हो? उहिले हामी सानोमा स्कुल जाँदा पेन्टको जिपहरू फाट्थ्यो, बटन चुनिन्थ्यो, त्यति बेला हामी हुप्से लाएर हिँड्थ्यौँ, लाज जोगाउँथ्यौँ। अहिले गोर्खा जातिको पनि लाज बजारमा आएको छ, पसारो भएको छ। जोगाउँ यो हुप्सेले लाज, हुप्सेलाई भोट हाल्नु, त्यति गर्नुभयो। तर म अहिले पनि भन्छु, मलाई नै भोट हाल्नुपर्छ भन्ने चाहिँ छैन है, हुप्सेमै भोट हाल्नुपर्छ भन्ने छैन। तपाईँहरूको आफ्नो विवेकले जुन उचित लाग्छ, जुन सही लाग्छ त्यो प्रयोग गर्नुहोस् भन्छु म।